लिपुलेख र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्डभन्दा औँला हामी नयाँतिर तेर्साउँछन्। संसारका हरेक राष्ट्रहरूमा जब भ्रष्टाचार र अत्याचारको सीमा चरममा पुग्दछ तब सभामुख महोदय परिवर्तनको वाहकलाई राष्ट्रले जन्माउने गर्दछ। नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो। अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। यो भन्दा ठुलो लोकतन्त्रको अपमान के हुन सक्छ सभामुख महोदय?